Welcome back my new video. हजुरलाई मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु होइन। म चाहिँ आज लाइक 11-12 बजेको घाममा होइन पुलको साइडमा आएर बसिरहेको छु, किनकि बजार गएर होइन अलिअलि तरकारी सरकारी किनेर आएको थियौँ कि दिपकेर म आएको छौँ होइन। त्यो उता चरबटे भन्नु आएको छ, भोक लाग्यो अरे। हुन त मैले पनि खाना त खाएको छैन, किनकि कलेजबाट आएर होइन घरमा उता ठुलो भाइहरूकोमा श्राद्ध रहेछ, त्यहीँ जानुपर्ने, अलिक यताबाट गएर अनि बाख्रालाई अलिअलि खोले पानी दिएर जानुपर्ने। अगाडि पुलमा किन आएको भनेको अब खाना भन्थ्यो, खासै अब त आएको छैन है खानालाई। म चाहिँ चरबटे खायो अरे फेरि तरकारी बजार पसलमा आएको यो खरबुजा सरबुजा लिने होइन, किनकि हिजो पनि खाएको लास्ट मिठो भइरहेको थियो होइन। बिस्तारै गरेँ आत्ता त के पोलियो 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 घाम के साह्रो लाग्यो, 2 बजी 2 साढे 2 भइसक्यो र पनि यस्तो घाम लागिरहेको नि आम्मामा बिजोग बनाइरहेछ घामले। म चाहिँ घर आइपुग्न आँटेँ होइन, म हिँड्दै हिँड्दै आइरहेको छु, किनकि त्यसले मलाई आधीपट्टि झार्थ्यो होइन। किनकि यो जुन मैले यो सरबुजा किनिरहेको छु नि, यो त्यसकै पैसा लियो कि। अनिखेरि अहिले घरमा त मामु हुनुहुन्न नि त, अनि उता पारी श्राद्धमा जानुभएको छ होइन, अनि आउनुभएको छैन भने त्यही भएर जाँदिनँ जा, आधी बाटोबाट गाली दियोरी गयो। अनि मैले पनि गाली दियोरी एक सौ ढानीवरी पठाइदिएँ होइन। त्यो चाहिँ धेरै टाढा थिएन, त्यही पनि 5 मिनट पनि लाग्दैन थियो होइन। आधी बाटो के भन्नु पुरै घरसम्म छोडिदियो भन्दा नि फरक पर्दैन। घाम के साह्रो लागिरहेको छ, पसिना त अलिअलि त खासै आइरहेको छ, त्यही पनि आएको छैन, त्यही पनि के बोल्यो मलाई पनि थाहा छैन। घरतिर गाउँतिर खडेरी लागिरहेको छ, पानी नआएर गर्मीले मार्नु आँटेको छ। मामा आउनुभएको छैन भनेको श्राद्ध खाएर आइसक्नु भएछ। खरबुजा ल्याएकोमा खुसी भएर फ्रिजमा राख्नु भयो होइन, किनकि फर्स्ट टाइम मैले ल्याएको होइन, पैसा दिनु 100 रुपियाँ दिनुपर्ने छ। ओइ यता हेर, नहेर चाहिँ देखाउनु तँलाई। मामु मलाई पनि दही दिनु, आमाले खाइराख्नु भएको रहेछ दही। ओ आमा मलाई नदिने नदिने दिन्न हौ। औ यो दिन्न, यो भात नखाने, आ यो दिन्न। अहिले एकछिनमा खाने कि म अहिले नखाने? यो दिन्न, यो दिन्न, आ दही दिनु भनेको। लोभी आमाले दिनु भएन मलाई। यो कपमा चाहिँ दही छैन, म चाहिँ दही खाँदैछु। आमासँग बसेको आमाले दुईचोटि त रामदोले हानिसक्नुभयो। आमा सोल्टी ओ सोल्टी ओ आमो आमो आमासँग जिस्किनु पऱ्यो। ओ के हो भने खोजेको? रोटी दिन्न हौ, के साह्रो नदिने नि? मसँग मान्छे दिन्न। औ आमा औ हेलो सुड्डु औ आमा आमा औ आमा हेलो हेलो आमा हेलो ओ हेलो हेलो हेलो। एक सर्ट खाइयो, सबै फोहोर लाग्यो। म दही खाइसक्छु, दही यहाँ राख्छु ल।
यो आँटोले फेरि दिनु नि, खोले बिराले खोले दिएन हिँड्नै भनेको थियो।
आमालाई ल्याङ गरेको गरेको चाहिँ कुट्यो कुट्यो हुनुहुन्छ मलाई। औ
कुन साँझ हुने कि नहुने हो मालिक, पनि एक डल्लै खाइयो।
को हो पाठो? हाम्रो आमासँग धेरै भिलग बनाइन, किनकि धोबी खाइयो होइन। मामुसँग जाउँ न जिस्किन। मामु म हाम्रो अर्कै हाम्री आमा सुड्डीसँग पनि गइनँ, झन् आमा सुड्डी त हाम्री हजुरआमा सुड्डीभन्दा बढी धोबी हान्नुहुन्छ होइन। अब उहाँसँग जिस्किन जाउँ भने ओइ त आफ्नै धुनमा भित्र बिर्से, कहाँ छ त्यो, कहाँ छ देख्नु जहाँसुकै होस् होइन, मतलब भएन मलाई। सो हामी चाहिँ अब खेत जाँदैछौँ होइन, मामु सुड्डी उहाँ अनि म।
ए भगवान्, मैले यो भ्लगमा नहालै, हामीले भगवान् हो त्यो हिँडेको भन्दै हिँडेको थियो।
यो जुन यो छ कसलाई भने कि हट्या कसलाई? ओके, मलाई बाल भएन, मलाई बाल भएन होइन। यो नि ओठमा चाहिँ के भनेर सोचिरहेको होला होइन, आज धेरै पछि नुहाएको यस्तो गरेको मैले यति आयो कि अनि यस्तो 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 घोट्ने भएको होइन। यो नङ हुन्छ नि, यो नङ सट्टै यहाँ फसेर यति चोक्टो उडाइदियो होइन, अनि यहाँको पनि हुन्छ नि यति भित्र पनि उडाइदियो कि। अनि त्यही भएर अब यस्तो मतलब के भन्छ चराइरहेको हुन्छ कि इन्डियामा चराइरहेको हुन्छ, अनि फेरि कागज टुक्रो लाएर हिँडेको कि, किनकि यति उडाइदिएको छ घरि यस्तो यस्तो गर्ने हो है। अनि यो दुख्दैन नि त, त्यो भएपछि कागजहरू पनि ल्याउनु पर्ने छ होइन, ल्याइन। छिटो जाउँ है, घाम भइसक्यो, यस्तो घाम छ यार, 12 बजेको घाम जस्तै छ यार, 4 बजेको घाम पनि आम्मामा कम्ता बिजोग बनाएको छ। हामी खेत किन हिँडेको भन्दाखेरि त्यो मकै यतिखेर त मकैको सिजन छ नि त, अनिखेरि मकै कुन छ नि त, हुन त अस्ति पनि एकचोटि गएर दबाई हालेको होइन, फेरि पनि त्यो दबाई हाल्नु होइन कि, किनकि यहाँ उताबाट गयो भने ढिलो पुगिन्छ होइन। यसले चाहिँ आफ्नो साथीलाई हट्याइहिँडेको अन्त भने खासमा हामी हट्याइहिँडेको होइन, साथी को हो नि होइन, हामी मकैमा होइन ऊ लाउन हिँडेको, दबाई लाउन हिँडेको, यसले ढाडी अहिले म देखाइदिन्छु किनकि तलै छ है।
बेइज्जत नगरे होइन होइन,
हामी सानी नानी हट्या होइन कि हुन्, यताबाट लिएर आएको मैले।
हामी गैरुनको हटिया हिँडेको अनि त्यता चटपटे खाँदै खाँदै खेत जाने
हट्या पैसा देखा, पैसा देखा,
छैन भनेर हामीलाई हेपल्सी।
100 रुपियाँ, 100 रुपियाँ चाहिँ
हिजोको 100 रुपियाँ त्यसैको रहेछ।
ए 100 रुपियाँ चाहिँ रहेछ। तर खासमा यो म अहिले पनि दुई तिनचोटि भन्छ कि यो हट्याइहिँडेको होइन, धानमा, सरी धानमा नआएछ, मकैमा दबाई लाउन हिँडेको हामी तिनजना। यस्तो जङ्गलको बाटो त जङ्गलको बाटो त हो, यस्तो अब मलाई त खाल्टा खुल्टुङको बाटो हिँड्नुपर्छ होइन, लडेर मरिन्छ भन्ने त झन् पहिला पहिला
सधैँ भ्लग बनाउँदा बनाउँदै मुटो रहेछ।
झन् पहिला पहिला होइन, यस्तो यो यस्ताबाट भारी बोकेर आउँदाखेरि झन् बिजोग हुन्थ्यो कि, किनकि यस्तो हुन्थ्यो नि त बाटो अप्ठ्यारो नअप्ठ्यारो, अनि फेरि आउँदाखेरि त लास्टै बिजोग हुन्थ्यो कि, खोले खोला अनि तल सानो भएपछि त्यहाँबाट फेरि गुहे खोला जानुपर्छ। त्यसपछि त झन् चाहिँ खेत नजिक आइसक्यौँ होइन, हट्याइहिँडेको मान्छे हुन्छ यहाँ डाँडा डाँडा खेतमा आइरहेको छन् होइन, हट्याइहिँडेको अरे। अनिखेरि सिधै घाम आँखामा परेर
गइरहेको हटिया हिँडेको, अब त्यहाँबाट उता तेर्सिने हो।
आज शनिबार हट्या त लाग्छ होइन, तर खासमा हट्याइने होइन, मलाई अघि पनि भन्छ कि फेरि पनि भन्दिनँ।
100 रुपियाँ पैसा छ, म चाहिँ जान्छु।
म नि जान्छु कान्छीसँग।
त्यो साह्रो घाम आएको आमामा अगाडि। हाम्रो मतलब खेततिर काहीँ बाँझो छ, काहीँ बस्तु चराएको छन्। पहिला पहिला हामी पनि बस्तु चराउन आउँथ्यौँ नि होइन, आउँथ्यौँ नि, तर अब अहिले त के भन्नु अब मनै नलाग्ने होइन। पहिला त एउटा 7 बजे 8 बजे भैँसी लिएर गयो खोलामा छाडिदियो, अनि आनन्दले स्विमिङ गऱ्यो होइन, घरि डुब्यो, त्यही पानी खायो बस्यो, मतलब खेल्नु नजानेर कि। अनिखेरि बेलुकीखेरि हुन्थ्यो, अनि सर हावा आइदिन्थ्यो है, अनिखेरि गयो टक्क मतलब ए भैँसी लिएर आयो, फेरि घरमा नुहायो, किनकि त्यो त फोहोर पानी हुन्थ्यो नि त, फोहोर पानीमा नुहाउने कुरा भएन नि त, त्यही भएर खेत आइसक्यौँ होइन। हाम्रो मतलब यो कता गयो, हट्या हिँडेको, हट्या हट्या
हटिया।
हट्यामा देखाइ त्यहाँ हाम्रो उहाँदेखि यहाँदेखि उहाँ परसम्म, फेरि उहाँ पल्लो चाहिँ होइन नि, म देखाइदिन्छु न पल्लो चाहिँ। लु जाउँ न बसौँ होइन कि। हट्या हिँडेकोहरू ओ हट्या हट्या, त्यही त मतलब यहाँ सकेर जाने होइन।
जाने हो त यहाँ सकेर।
हामी चाहिँ होइन पुरै, हामी चाहिँ पुरै अब के मामु त्यसपछि भनेको थिएँ नि यहाँनिर मतलब फोहोरी खोला छ भनेर, फोहोरी मतलब जहाँ पाए त्यहीँ दिशा गरिदिने कि। साला खेतमै मल बनाइदिइसक्यो यार, साला हामीले त ट्र्याक्टरमा मल ल्याउनै पर्दैन। हाम्रो ऊ त्यो ऊ त्यहाँको डिलदेखि म उहाँ तलै देखाइदिन्छु ल, किनकि अरूको मकै यस्ता राम्रो भएको छ नि, हाम्रो मकै कस्ता मतलब हुन्छ नि।
वहाँदेखि यहाँ माथिसम्म है।
लब पे लिखिए मैंने दिल की ख्वाहिश, यस्तो थियो र भने ऊ यो मतलब यो गरेको ऊ त्यहाँसम्म
उहाँ माथिदेखि अनि माथिल्लो गरासम्म। अन्ततिर त मतलब धान रोपेको छैन होइन, यहाँ यता माथितिरतिर धान रोपेका छन् कता कता।
यहाँ त पानी पानी नै लागिरहेको रहेछ यो घरमा त। के साह्रो गर्मी भएको यार, हावा सेर चल्यो भने पानी छ छ छ। धान रोपेको छैन यतातिर, मतलब यता हाम्रो बारी भयो नि, हामीले चाहिँ यतातिर मकै रोपेको कि, किनकि धान दुईचोटि धान लगायो भने लास्टै म त सक्दिनँ पानी ल्यायो अरे। अब हामी मकैमा मतलब दबाई लाउने अनिखेरि घर जाने
चाहिँ खुबै काम देखाउनको लागि होइन मलाई भिडियो बनाउन लगाएको छ।
लागेन।
अनि
मामु यो लानु
कालो अँध्यारो न अँध्यारै आयो होइन, ठिकै छ, त्यही पनि केही छैन।
यो चाहिँ होइन, यो
र हामीले सक्यौँ, फाइनल्ली हामीले सक्यौँ। अब यहाँबाट हामी हटिया जान्छौँ। हटिया चाहिँ हाम्रो माथि रोडमा छ।
हटिया चाहिँ
मम्मी ऊ डल्ला हानेको हाने हुनुहुन्छ।
होइन। हे मामु कस्तो रिस उठिसक्यो। हामीले चाहिँ होइन उहाँ तलदेखिको हानिसकेर यहाँ आइसक्यौँ होइन, किनकि सब कलेज भने त मैले यो गरेर डल्लै हानिसकेँ होइन, मतलब यति लामो गर हुन्छ नि, एक्लैले गरी हालिसकेँ होइन। अनि यहाँ पनि हाल्दैछु। यहाँ नजिक आइज त, यस्तो गुवा हुन्छ नि, यस्तो गुवामा चाहिँ पुरै किरा आउँदो रहेछ। अनि फेरि यो मकै सुकाएर ढुट्टो आउँदो रहेछ कि, यस्तो ठिक पारेर यस्तो बोतल निचोरेर यस्तो यस्तो गरेर हालेपछि किरा मर्दो रहेछ कि। सक्यो त। सो मैले चाहिँ एकछिन न, मैले चाहिँ मकैमा दबाई लगाइवरी सकिसकेँ। अब यहाँनिर अलिअलि दबाई उब्रेछ हाम्रो। ओ माता सुड्डु, हेलो।
त्यो बोतल ल्याउ न। मम्मीको च्यातिएकै
ऊ त बोतल चाहिँ म डिलमा गरेर बस्छु। हालिसक्यौँ, अब घर जाने होइन, किनकि अस्ति त 2-3 घन्टा लाग्यो थियो, आज त निकै छिटै सक्यो। मतलब किनकि मैले खतरा काम गरिदिएँ नि त आज, किनकि म काम आज मात्रै होइन, काम खतरा गरिदिन्छु नि त, कसैले देख्दैन र मात्रै भयो त कसम। ए गल्यो पनि कस्तो नमिठो पनि गल्यो। घर जाने होइन, हट्या जान्छ हट्या। पर गाईबस्तु यति हिँडेर छन् नि, पहिला पहिला म पनि त्यसरी नै चराउन आउँथेँ, मतलब यतैतिर आउँथेँ पहिला पहिला चराउन, तर आजकल त मनै लाग्दैन। अब हामी चाहिँ हिँडै, हामीले चाहिँ सब पानी पानी भन्नु आउँछ, दबाई सबाई लगाइसक्यौँ। अब घर जाने, घर गएर योसँग 100 रुपियाँ छ, यसको 100 रुपियाँ चाहिँ म 50 रुपियाँ लिन्छु भोलि खाजा खानालाई होइन, किनकि मकै खाजा खाने पैसा छैन। आँखा आँखा
चिन्दिनँ म तँलाई।
आँखा नतरिकन चाहिँ हेर है, खुट्टा खान्छस् फेरि। यो मेरो दिदी, हेर्दा मेरो बुनी जस्तो देखिन्छ तर दिदी हो, भूत जस्तै भएपछि कपाल मिला, भूत जस्तै भएर हिँडेकी चाहिँ गाह्रो छ। तर अन्त मै राम्रो छु भन्छ, यो कम घमण्ड गर्छ होइन, भन्छ त कालो चस्मा गोरो छु रे, कुन एङ्गलबाट म कालो देखिन्छ त अरे, कति गोरो छु म, यो काली छ बाक बाक जा होइन, तरिका हो हेपिदिने मान्छेलाई। तपाईँको पीडा के अरे भन्नु त?
जाँदा नि बाल्टिन मैले बोक्नु पर्यो, आउँदा नि बाल्टिन मैले बोक्नु पर्यो। अब हाकिम हाकिमनी जस्ता छोराछोरीका छेउमा म के हेलो हेर्नुहोस् त मलाई बाल्टिन।
त काम के छ त आमा भएको? अर्काको आमालाई बोकायो भने मारिहाल्छ नि, आफ्नै आमालाई त बोकाउने हो नि।
तर मैले भेट्न सकेको छुइनँ। यहाँ चाहिँ लास्ट अन्ति हात हल्लाउँदै हिँड्दै गरेको छु। गएँ अब त।
भेट्न त कहाँ जसले पायो त्यसले मलाई भेट्न सक्छ र होइन, त्यही पनि मलाई भोक लागिसक्यो। घरमा को त्यो आफन्त पाएँ पाहुना आएका छन्, एक मुठी बुन्ने ल्याइदिएका थिएँ, त्यही त हो नि होइन, ल्याइदिएको पाहुनाहरूले।
एक मुठी थिएन 1 किलो कि
मैले त एक मुठी पाएँ नि त।
मलाई अब घरकै जानु छ सातजना एक एक मुठी गर्दा कहाँ त्यसले हान्छ कान्छी हानु
तपाईँ जा अनिखेरि जाबो
आएर नटेरेको।
त्यसले हान्छ। म त आएँ एक मुठी खाएर कहीँ अगाइ छैन, यति खाने उमेर छ, एक मुठी खायो भने त अगाइँदै अगाइँदैन नि। ओ छिटो आऊ है। घर सर आइसक्यो, अब हात खुट्टा धुने बस्ने। हाम्रो भाउजू सुड्डी यहाँनिर। ओ सुड्डी सुड्डी ओ सुड्डी कटहर भरेको लागि खानाको लागि तरकारी बनाउँदै हुँदो रहेछ, कटहर काट्दै हुँदो रहेछ होइन। म हात खुट्टा धुन्छु अनि खाजा खान्छु। चिया पकाएको छ छैन हौ?
अघि यति खाजा खाएर जानुभएको होइन?
यी त्यति बुनी खाएर गएको होइन,
केही छैन खाजा त।
मैले चिया भनेको कतिखेर खाएर
चिया अघि नखाएको र? ती मान्छेहरू आएको बेलामा
म सुतिरहेको थिएँ।
त्यसो भए त्यहीँ उसमा होला, तिउरेमा होला।
ए पकाइसकेको थिएँ पकाउन चाहिँ मलाई थाहा नै थिएन। सो मैले अब लुगा उठाउनु पर्ने छ। मैले त्यहाँ लुगा सुकाएको थिएँ अघि होइन, त्यो लुगाहरू उठाउने, किनकि मैले बिहान तातो घाममा धोएको थिएँ, 10 बजेको तातो घाममा लुगा धोएको थिएँ, त्यो सुकेन सुकेन अरू सुकेको छैन, चिसै छ खाँदिएर। कलेजको ड्रेस आमा नि त मेरो कलेजको ड्रेस। बानी सानैदेखिको नराम्रो, एउटा दुइटा भएपछि धुने बानी छैन, एकैचोटि 2 हप्ता 3 हप्ताको लुगा भएपछि धुने बानी छ। के यत्रो आँखा फुकालिरहेको नि चुडेल, हाम्रो भाउजूको निकनेम चुडेल हो।
आँखै यत्रो।
मैले चाहिँ लुगा सुगा मतलब उठाइवरी होइन, यहाँ लगाइवरी पनि आनन्दले बसिरहेको छु। अनि आजको लागि यति नै भिडियो। Thanks for watching है। पुरा लुगा बिग्रेछ लो। Thanks for watching है। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु है, कमेन्ट्स गर्न नबिर्सिनु होला। Thank you.